तपाईहरु एसईई मात्र पास गरेर जबको खोजीमा हुनुहुन्छ भने तपाईहरु सही भिडियोमा आइसक्नु भएको छ। सो welcome back everyone. तपाईहरुको लागि चाहिँ आज म विन नेपाल लघुवित्त वित्तीय संस्थाले कर्मचारी आवश्यकता सम्बन्धी सूचना 2081 साल फागुन 22 गते निकालिएको भ्याकेन्सी सम्बन्धी चाहिँ कुराकानी गर्न आइसकेको छु। र साथीहरु, यस भिडियोमा चाहिँ आज म तपाईहरुको लागि फर्म कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, फर्म अप्लाई गर्नको लागि के कस्तो शैक्षिक योग्यताहरू आवश्यक पर्दछ लगायतका सम्पूर्ण जिज्ञासाहरू मेट्न गइरहेको छु। सो तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै भिडियोको लागि चाहिँ यो च्यानल अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। सो साथीहरु, ढिला नगरी अपडेटतर्फ लागौँ। यो चाहिँ 2081 साल फागुन 22 गते प्रकाशन भएको कर्मचारी आवश्यकता सम्बन्धी सूचना हो र यहाँ के भनेको छ भने यस विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका शाखा कार्यालयहरूको लागि मेहेनती, इमान्दार र लघुवित्त क्षेत्रमा कार्य गर्न इच्छुक कर्मचारीहरूको आवश्यकता भएकोले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका नेपाली नागरिकहरूबाट तपसिल बमोजिम पदहरूको लागि चाहिँ सूचना प्रकाशन भएको मितिले 15 दिनभित्रमा तोकिएको ठेगानामा आइपुग्ने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ। आज खुलेको विज्ञापन तपाईहरुले चाहिँ अब 15 दिनभित्रमा चाहिँ दिइसक्नुपर्ने हुन्छ र के कस्तो पदहरूमा खुलेको छ, कति सङ्ख्यामा र त्यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता कति आवश्यक पर्दछ भन्ने कुरा हेरौँ। एक क्रम सङ्ख्या 1 मा रहेको छ यो कर्जा विभागतर्फ कनिष्ठ अधिकृत सुपरभाइजर, यो श्रेणी चाहिँ सहायक हो, अधिकृत एकजना माग गरिएको छ र यसको लागि चाहिँ तपाईहरुको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको अधिकृत तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तथा सोसरह उत्तीर्ण गरी कम्तीमा 2 वर्ष लघुवित्त वित्तीय संस्थामा काम गरेको हुनुपर्नेछ, ब्याचलर पासले पाउनुहुन्छ। र 2 नम्बरमा रहेको छ सुपरभाइजर सूचना प्रविधि विभागमा सहायक एकजना माग गरेको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट IT विषयमा चाहिँ ब्याचलर गरेको हुनुपर्नेछ। र 3 नम्बरमा रहेको छ शाखा प्रबन्धक सुपरभाइजर वरिष्ठ सहायक, यो चाहिँ सहायक श्रेणी हो र यसमा चाहिँ केही सङ्ख्यामा माग गरेको छ। र साथीहरू, केही सङ्ख्या भनेको चाहिँ तपाईँहरूलाई अब यति नै भनेर यकिन गरेको छैन, तर जतिजनाको आवेदन पर्छ तपाईँहरू सबैजनाको नै एप्रुभ हुन्छ र परीक्षा लिन्छ। र यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातक तह भनेको ब्याचलर वा सोसरह उत्तीर्ण गरी कम्तीमा 2 वर्ष लघुवित्त वित्तीय क्षेत्रमा चाहिँ काम गरेको हुनुपर्नेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यता अलि मैले सर्टकटमा भनेको छु, तपाईँहरूले चाहिँ भिडियो पज गरेर पनि पढ्नुहोला, भिडियो लामो हुने भएकोले मैले यसो गरेको हो। र 4 नम्बर र 5 नम्बर भनेको चाहिँ तपाईँ हामी सबैजनाले भर्न मिल्छ साथीहरू। सहायक कनिष्ठ सहायक भनेको छ 4 नम्बरमा, यो चाहिँ सहायक श्रेणी, यो केही सङ्ख्यामा माग गरिएको छ। र मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह भनेको चाहिँ तपाईँ कक्षा 12 उत्तीर्ण गरेर कम्तीमा 1 वर्ष सम्बन्धित क्षेत्रको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। र 5 नम्बरमा चाहिँ तपाईँहरूलाई अनुभव चाहिँदैन साथीहरू। र यो 5 नम्बरको जो पद रहेको छ कनिष्ठ सहायक प्रशिक्षार्थी, यो चाहिँ श्रेणी सहायक हो र यो पनि केही सङ्ख्यामा माग गरेको छ। केही सङ्ख्या भनेको एकदमै तपाईँहरूको जतिजनाको आवेदन पर्छ त्यतिजनालाई एक्सेप्ट गर्छ र पछि जसले जब छोड्दै जानुहुन्छ त्यही ठाउँमा तपाईँहरूलाई रिप्लेस गर्छ। र यसको लागि चाहिँ न्यूनतम आवश्यक शैक्षिक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई, तपाईँहरूले चाहिँ एसईई अथवा एसएलसी गरेको र परीक्षा उत्तीर्ण गरेर चाहिँ सामाजिक तथा लघुवित्त क्षेत्रको बारेमा राम्रो ज्ञान भएको हुनुपर्नेछ र फिल्डमा काम गर्न सक्ने हुनुपर्नेछ। यो अब लघुवित्तको क्षेत्रमा राम्रो ज्ञान भएको भनेको चाहिँ तपाईँलाई ज्ञान छैन भने पनि अथवा युट्युबतिर अथवा फेसबुकतिर पनि सरी गुगलतिर पनि सर्च गर्न सक्नुहुन्छ अथवा बुक नै हुन्छ लघुवित्त सम्बन्धी, त्यो बुक पनि पढ्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरू सबैजनाले भर्न मिल्छ। यसको लागि चाहिँ तपाईँहरूलाई योग्यता एसईई हो र अनुभव चाहिँदैन। अब भने साथीहरू हामी विज्ञापन सम्बन्धी अन्य जानकारी लियौँ। उमेरको हद भनेको तपाईँहरूलाई चाहिँ दरखास्त पेश गर्ने अन्तिम मितिसम्ममा तपाईँहरू अधिकृत श्रेणीको लागि 18-21 वर्ष पुरा भएर 40 वर्ष ननायक हुनुपर्नेछ र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननायक हुनुपर्नेछ। र तर महिला उम्मेदवारको हकमा भने थप 5 वर्ष थप हुनेछ 40 वर्षसम्म। र तलब भत्ता र अन्य सुविधाहरू भनेको चाहिँ वित्तीय संस्थाको नियमअनुसार एकदमै राम्रो हुन्छ। र परीक्षाको किसिम भनेको चाहिँ रितपूर्वक प्राप्त दरखास्त मध्येमा छोटो सूची भनेको तपाईँहरूले चाहिँ जब आवेदन दिनुहुन्छ त्यसपछि तपाईँहरूको सर्ट लिस्ट निकाल्छ, तपाईँहरूको आवेदनमा परेको कागजातहरू अनुभवहरू मिलेको छ छैन त्यो सबै हेरेर चाहिँ एउटा सर्ट लिस्ट निकाल्छ र सर्ट लिस्टमा परिसकेपछि तपाईँहरूलाई अन्तर्वार्ताको लागि बोलाउँछ। अन्तर्वार्ता मात्रै हुने रहेछ, तपाईँहरूले परीक्षा दिनु पर्दैन। र आवेदन भनेको चाहिँ आवेदकले आवेदनमा स्पष्ट रूपमा विज्ञापन नम्बर, पद किटान गर्नुपर्नेछ, साथै उमेर, ठेगाना, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, अनुभव, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको रिफरेन्स, फोन नम्बर अथवा इमेल ठेगानाहरू पनि उल्लेख गर्नुपर्ने रहेछ। बायोडाटामा तपाईँहरूले चाहिँ सिभी बनाउनु पर्ने हुन्छ। र पुनश्च भनेको छ र प्रकाशित मितिले चाहिँ तपाईँहरूले 15 दिनभित्र आवेदन, बायोडाटा, हालसालै खिचेको पासपोर्ट साइजको फोटोसहित vacancy.winnepal@gmail.com चाहिँ इमेल गर्नुपर्ने हुन्छ। तपाईँहरूले म्यानुअली फर्म चाहिँ डाउनलोड गर्नुपर्ने हुने रहेछ विन नेपालबाट। यसको वेबसाइट मैले यसै भिडियोको डिस्क्रिप्सनमा नि राखिदिएको छु, त्यहाँबाट तपाईँहरूले चाहिँ डाउनलोड गरेर तपाईँहरूले चाहिँ म्यानुअली आफ्नो सम्पूर्ण बायोडाटाहरू भरेर हालसालै खिचेको फोटोहरू राखेर चाहिँ तपाईँहरूले vacancy.winnepal@gmail.com चाहिँ इमेल गर्नुपर्ने हुन्छ। र सर्ट लिस्टमा परेपछि तपाईँहरूलाई आफैले फोन गर्छ वित्तीय संस्थाले, त्यसपछि तपाईँहरूलाई चाहिँ इन्टरभ्यू हुन्छ। सो आजको भिडियो यति नै। अन्य कुराहरू जिज्ञासा भए तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।